हेलो साथीहरू, welcome back to my channel. म चाहिँ पुरै साथीहरूको रुममा खाना खान बोलाएको थिएँ। खानासाना खाएर फर्किँदैछु, एक्लै हल्लिँदै हल्लिँदै फर्किरहेको छु। मलाई चाहिँ के भन्न मन लाग्यो भने एनपिएलमा चाहिँ इभा गिरी लाने रे, इभा गिरी आएर चाहिँ सब टिकट बिक्यो रे के। कुरा सुन्दा पनि हेर्नु न, एनपिएलको बदनाम गरे हो कि एनपिएललाई अगाडि बढाउन खोज्या हो, कुरै बुझिनँ क्या मैले। इभा गिरीलाई लगेर टिकट बिक्ने भए, ज्योति मगरलाई लगेर टिकट बिक्ने भए, के खासमा नेपालीहरू हेर्न गएको चाहिँ के? नेपालीहरू हुन्छ नि होइन, नेपाली फ्यानहरू, नेपालीहरू चाहिँ के खासमा क्रिकेट हेर्न गएको कि इभा गिरीको नाङ्गो शरीर, ज्योति मगरहरूको नाङ्गो शरीर हेर्न गएको हो? इभा गिरीको नाङ्गो शरीर हेर्न गएको कि क्रिकेट हेर्न गएको? म त्यही पो छक्क पर्छु क्या म, हुन्छ नि। इभा गिरीलाई लगेर चाहिँ पुरै टिकट बिक्यो, यहाँ त्यहाँ दिइरहेको हुन्छ मान्छेहरू। के भन्न खोजेको के हो नेपालको एनपिएलले चाहिँ गर्न खोजेको के त होइन? क्रिकेट हेर्न बोलाउने, त्यो पनि इभा गिरीको नाम लिएर अलिक राम्रो अलिक संस्कारी केटी लगेको भए त हो भन्नु होइन। त्यसरी नाङ्गो शरीर देखाउने मान्छेहरूलाई एनपिएलमा लगेर मान्छेलाई झुक्क्याएर टिकट बेच्ने हो भने त होइन, परी तामाङलाई लगे भयो, इन्डियाबाट सन्नी लियोनलाई बोलाए भयो होइन। त्यो टिकटकतिर हुन्छ त बिउ सिउ भन्ने, टिकटकमा नाङ्गै नाच्ने, त्यो के अरे गिफ्टको लागि नाङ्गिने, शरीर नाङ्गिने, कटुसट्टु खोल्ने, त्यस्तो केटीलाई बोलायो भइगयो नि। अचम्म लाग्छ। यदि टिकटक बिक्दै बिकेन भने आयुष अलिजेलाई बोलाऊ, संस्कारी कस्टमर, संस्कारी फ्यानहरू आउँछन् होइन। टिकटै बिकेन भने फुल हुन्छ, बस्ने ठाउँ पनि पाउँदैन। किनकि आयुष र अलिजेको फ्यान तपाईँहरूले हेर्न सक्नुहुन्छ कहाँदेखि कहाँसम्म छ भने होइन। पाकिस्तानबाट पनि फ्यान फलोइङ बन्न सक्छ, इन्डियाबाट पनि बन्न सक्छ। तिनीहरूलाई बोलाऊ न, टिकटै बिकेन, टिकटै बेच्नु छ भने। त्यही हो क्या साथीहरू होइन। यदि नेपालको एनपिएलमा टिकट बिकेन भने चाहिँ बरु आयुष अलिजेलाई बोलाउँ होइन, फ्यान फलोइङ धेरै छ, अलिजेको भन्दा त डबल त्रिबल छ नि त। कुलबोइलाई बोलाउँ होइन, राम्रो राम्रो इन्फ्लुएन्सर, राम्रो राम्रो टिकटकरहरूलाई बोलाउनु, गति छाडाहरूलाई किन बोलाउनु होइन। यसो बाहिरतिरको मान्छेले हेर्दा पनि ओहो कुलबोई आएको थियो, स्टुडियम फुल भयो, आयुष अलिजे आएको थियो, स्टुडियम फुल भयो, सबै फ्यानहरूले क्रिकेट हेरे, मजा आउँछ नि त सुन्न पनि। इभा गिरीको फ्यान आएको थियो, क्रिकेट होइन, सबैले इभा गिरीलाई हेरे। ज्योति मगरको फ्यानहरू आएको थिए, ज्योति मगर आएको थियो, क्रिकेट होइन, सबैले ज्योति मगरको फ्यानहरूले ज्योति मगर स्टेडियममा आयो भने क्रिकेट हेर्छन् कि ज्योति मगरलाई हेर्छन्? इभा गिरीको फ्यानहरू आयो भने इभा गिरीलाई हेर्छन् कि क्रिकेट हेर्छन्? यो कुरा चाहिँ अलिकति बुझ्नु पऱ्यो। लापरवाही होइन, नेपालको राष्ट्रिय खेल होइन, नेपालको अन्तर्राष्ट्रिय चिनाउने टाइपको खेल भइरहेको छ होइन। नाना थाम नाना जताभावी मान्छेहरूलाई बोलाएर बेइज्जत चाहिँ नगर्नु होला एनपिएलको भन्न चाहन्छु। र अर्को कुरा सुन है, आयुष अलिजेको दुश्मनहरू, खुट्टा तान्ने मान्छेहरू सुन होइन, त्यो कमेन्ट गर्नेहरू देखेँ क्या मैले, खुब कमेन्ट गरिराखेको हुन्छ जस्तो। एउटा पूर्वतिरको मान्छेले कमेन्ट गरिरहेको थियो, आयुष अलिजेले मागेरै कमायो अरे। माग्न त भाइ, तँ पनि टिकटकमा माग त हेरौँ कति मान्छेले तँलाई गिफ्ट गर्दो रहेछ। टिकटकमा लाइभ बस्दै हेरौँ कतिजनाले तेरो लाइभ हेर्दो रहेछ। मान्छेले लाइभ हेर्न किन हेर्छन् त्यो पनि बुझ क्या, किन हेर्छन् मान्छेले, किन गिफ्ट गर्छन् होइन। मागेको पैसाले सपोर्ट गरेको त हो नि, तँ नि माग्न त, तँलाई दिन्छन् कि दिँदैन हेरौँ न त हामी पनि। माग त ल, टिकटकमा बसेर माग त, म सहयोग गर्छु, मलाई पनि गिफ्ट दिनु भनेर भन् त, मान्छेले दिन्छन् कि दिँदैन हेरौँ हामी पनि। दिन्छन् दिँदैनन् नि, तैँले गरेको केही योगदानै छैन, तेरो विश्वासै गर्दैन मान्छेले, कहाँ दिन्छ त। अनि पश्चिमतिरको मान्छेले भन्छ आमाको कदर नगर्नेले बुढीको कुरा सुन। ए भाइ, तँ कदर गर्न त तेरो आमालाई, तेरो आमा जस्तै सबैको आमा हुन्छ भन्ने छैन नि। तँलाई पो बाउआमाले घरमा एक थोपो काम गरेको छैनस्, सिन्को भाँचेको छैनस्, होइन, घरको बारेमा बुझेको छैनस्, तर पनि तेरो बाबुआमाले तँलाई भात दिएर भात खुवाएर पालिरहेको छ। सबैको बाबुआमाले भात खुवाएर पाल्छ, सबैको बाबुआमाले पढाएको छ भन्ने छैन नि। सबैको बाबुआमा राम्रो हुन्छ भन्ने छैन। कतिपय बाबुआमाले बच्चा जन्माएर मारेर फालेका पनि छन्, कतिपय मान्छेहरूले छोराछोरीलाई छोडेर भागेका पनि छन्। आफ्नो आमा जस्तो सबैको आमा हुन्छ भन्ने होइन क्या, होइन? तँलाई पो घरमा कामै गरेको छैन, सही बाबुआमाले ल्याएर कोच्याइदिएको छ, सिन्को भाँचेको छैन, कोच्याइदिएको छ, लुगा किन्ने पैसा बाबुआमाले दिएको छ, जुत्ता किन्ने पैसा बाबुआमाले दिएको छ, गर्लफ्रेन्डसँग भेट्न जान्छ बाबुआमाले पैसा दिएको छ। सबैको बाबुआमाले त्यसरी पैसा दिन्छ भन्ने छैन। आफ्नो ठाउँमा र आफ्नो आमा अनुसार फरक पर्छ, होइन? र अर्को कुरा के भन्छु भने मान्छेहरूले भन्छ हामी पनि हुन्छ नि, कुनै कुनै मान्छेहरूले म कमेन्ट गरेको देख्छु, भन्छ कि मान्छेहरू गाडी चढेर कोही ठुलो हुँदैन। भाइ तँसँग के छ? तँसँग गाडी छ? खोइ गाडी देखा त हेरौँ। तँसँग गाडी त छ होला, पुच्छर तानेर कुदाउने, पुच्छर खुर्र तान्ने खुर्र कुद्ने त्यो टाइपको गाडी छ होला। उसले चढेको गाडी कति करोडको हो थाहा छ? त चढेर देखा त। तेरो प्रोफाइल हेरेँ मैले, तेरो प्रोफाइलको हेर्दाखेरि पछाडि घर भत्किरहेछ, घर बनाउने बेला भएको छ, बाबुआमाको लुगा फाटिरहेछ, बाबुआमालाई लुगा फेरिदिने बेला भएको छ। त्यो तैँले देखिनस्, अर्काको चाहिँ देखिस्, गाडी चढेको देखिस्, घरमा बाउको जुत्ता फेर्नुपर्ने बेला भएको छ, घरमा घरको टिन छाउनु पर्ने बेला भएको छ, त्यो चाहिँ देखिनस्, होइन? अर्कोले घर बनाएको देखिस्, गाडी चढेको देखिस्, होइन? टिकटकमा मागेर यहाँ घुमायो, बाहिर देशहरूमा घुम्न जान्छ अरे फेरि उत्तरतिरको मान्छेले मागेर त घुम्दा भाइ, तैँले गर्लफ्रेन्ड ल्याएछन् त्यो झाडी बाहेक कहीँ घुमाएछस्? एउटा सहरबाट अर्को सहर लाने हिम्मत छ तेरो गर्लफ्रेन्डलाई? उसले त जे जस्तो भयो नि अर्को देश अर्को देश अर्को देश घुमाइराखेको छ, तैँले लान सकेछस् तेरो गर्लफ्रेन्डलाई? एउटा कट्टु त किनिदिएर दिन सकेको छैनस्, अरूको कुरा काट्छस्। अनि भन्छ होइन, एवाइजेडको छुट्टै ब्रान्ड छ भाइ, एवाइजेड भन्ने ब्रान्ड सर्च गर, कपडाहरू प्रशस्तै पाउँछ, त्यो किन्न सक्ने हैसियत छैन कठैबरी। अरूको खुट्टा तानेर के हुँदैन, अरूलाई भन्नुभन्दा आफू पहिला त्यो ठाउँमा पुग अनि मात्रै गाली गर, होइन? त्यो नै हो। अनि इभा गिरीको, ज्योति मगरको, बुढा कलेक्सनको भिडियोहरू मन पराउनेले कहाँ आयुष अलिजेलाई के रे राक्षस मन पर्नेहरूलाई भगवान मन पर्दैन क्या, भगवान मन पर्नेले राक्षसलाई पनि मन पर्दैन त्यो हो। तर भगवान र राक्षस को भनेर चाहिँ छुट्याउन सक्नु पर्यो। नाङ्गो शरीर हेर्न पल्केकाहरूले शरीर छोप्नुपर्छ भनेर भिडियो बनाउने अलिजे जमालीलाई कहाँ मन पराउँछ? शरीर कसरी देखाउनुपर्छ भनेर होइन, छोटा छोटा कपडा लाएर हिँड्ने इभा गिरीको भिडियो हेर्ने मान्छेले शरीर कसरी ढाक्नुपर्छ भनेर सिकाउने अलिजे जमाली कहाँ मन पराउँछन्, होइन? चुपचाप कसरी बस्नुपर्छ, समाजमा किन बोल्नु हुँदैन भनेर धेरै बोल्नु हुँदैन, चुपचाप बसेर बिजनेस गर्नुपर्छ भनेर सिकाउने आयुष सिंह ठकुरीको भिडियो मन नपराउनेले अनि त्यो टिकटकमा दुनियाँ केटीलाई भेला पार्दै र रा म मा आमाको गाली बाउको गाली दिँदै छोरी मान्छेलाई रेस्पेक्ट नै नगर्ने मान्छेहरूको मन पराउनेले कहाँ आयुष सिंह ठकुरीलाई चिन्न सक्छ त? सक्दैन नि त। त्यही नै हो साथीहरू, होइन? मलाई त्यही नै हो, त्यही नै भन्न चाहन्छु। खुट्टा तान्दै गर भाइ, एक दिन जुत्ता फुस्केर मुखमा लाग्न सक्छ, त्यही नै भन्न चाहन्छु। र भिडियो कस्तो लाग्यो तपाईँहरूलाई त्यही नै हो। र मलाई अर्को कुरा के हो भने एनपिएलको चाहिँ मन परेन है, होइन? राम्रो मान्छेहरू ल्याएर टिकट बेच, नत्र भने बन्द गर, त्यही नै हो। Bye bye.